फाइनली गाइज, आज मैले सेलरोटीको रेसिपी लिएर आएको छु। सेलरोटीको लागि मैले सबैभन्दा पहिला मोटा खालको चामल रातभरि भिजाएँ। टाइचिन चामल भए पनि हुन्छ, मोटा खालको जुनसुकै चामल भए पनि सेलरोटीको लागि उपयुक्त हुन्छ। मसिनो चामलको रोटी अलि राम्रो बन्दैन। त्यसपछि रातभरि भिजाइसकेपछि मैले यो चामललाई ग्राइन्डरमा अलिक खस्रो खस्रो टाइपको पिसेको छु। सेलरोटीको लागि खास गरेर खस्रो खस्रो चामल उपयुक्त हुन्छ, काँडेदार रोटी बन्छ त्यसरी गर्दाखेरि। र यो चामललाई भिजाएर पिसिसकेपछि मैले यसमा थोरै चिनी मिसाएँ। स्वाद अनुसारको चिनी मिसाउनु पर्ने हुन्छ यसमा। त्यसपछि यसमा थोरै मैले मैदा पनि मिसाएको छु अनि यसमा चाहिँ घिउ पनि मिसाएको छु थोरै। मैले घिउ पनि मिसायो भने एकदमै राम्रो हुन्छ। अझ यसमा चाहिँ दुधको तर मिसायो भने अझै राम्रो हुन्छ सेलरोटी। यसरी चाहिँ म पहिला पहिला बनाउने गरेको थिएँ र अहिले चाहिँ धेरै दिन भयो नबनाएको। आज मैले ट्राई गर्दैछु कस्तो बन्छ। सेलरोटी चाहिँ मुड अनुसार बन्ने रहेछ, कहिले राम्रो बन्छ कहिले बन्दैन। आज हेरौँ कस्तो बन्ने रहेछ सेलरोटी दर्शकबिन। त्यसपछि एकदम राम्रोसँग यसलाई चाहिँ हातले मिचेर मैले राखेको छु। यसलाई चाहिँ एकदम मिल्ने गरी। यो सेलरोटी चाहिँ हातले मिलेन भने चाहिँ सेलरोटी फुट्ने, त्यसपछि राम्रोसँग नफुल्लिने हुन्छ। त्यसैले एकदमै बेसरी चाहिँ मिचेर एकदम घोलेर एकदम यसको चाहिँ उ गराउनु पर्ने हुन्छ, यो घोललाई बनाउनु पर्ने हुन्छ। अनि बाक्लो खालको रोटी पकाउँदाखेरि एकदमै पिठो एकदमै पातलो यसरी हाल्दाखेरि सर्र खस्ने हुनुपर्छ। सर्र खसेन भने रोटी चाहिँ एकदम साह्रो हुने, त्यसपछि नफुलिने गर्छ। र मैले एकदमै मोटो मोटो खालको भित्र खोक्रो बाहिर चुरुम चुरुम भएको रोटी चाहिँ बनाउने गरेको छु। आज हेरौँ कस्तो बन्छ दर्शकबिन। अब यसपछि म अब यो तेल तताएर अब रोटी पकाउनतिर म लाग्दैछु।
काट्ने मिल्छ।
साथीहरू, मैले रोटीको लागि चाहिँ यसरी चाहिँ सोली प्रयोग गरेको छु। यसरी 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 मजासँग घुमाउनुपर्छ नडराइकन। अब हेर्नुहोस् रोटी कस्तो बन्छ। यो मेरो सुरुमै हालेको रोटी हो दर्शकबिन। छाँटकाट चाहिँ राम्रै बन्छ जस्तो लक्ष्य देखाइरहेको छ, तर कस्तो बन्छ थाहा भएन। सुरुको रोटी त्यति राम्रो बन्दैन जसको पनि चक्किन्छ सुरुको रोटी, अहिले तेल तातेको छैन। तर चाहिँ रोटी चाहिँ बन्ने योजना चाहिँ राम्रै हो, यो लक्ष्य चाहिँ। अब यो मेरो सेकेन्ड रोटी हो दर्शकबिन, कस्तो बन्छ हेरौँ है। म पनि त्यति राम्रोसँग जान्ने त होइन, तर ट्राई गर्दै गर्दाखेरि राम्रो हुन्छ। हेर्नुहोस् है, डराउनु चाहिँ हुन्न है, तेलको नजिक गइसक्यो यसरी मजासँग घुमाउनु पर्छ है। ठ्याक्क यसको चाहिँ जोड्ने चाहिँ छुट्टेको र जोडेको ठाउँमा चाहिँ फेरि अर्को रोटी हाल्दैछु। रोटी हालेर चाहिँ डराउनु चाहिँ हुन्न है, यसरी राखेर यसरी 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 मजाले यसको जोड्ने चाहिँ छुट्टिन हुन्न है। जोड्ने चाहिँ नदेखिने रोटी बनाउनुपर्छ। देख्न सक्नुहुन्छ यो रोटी चाहिँ एकदम राम्रो बन्ला जस्तो देखियो है। आगो ठुलो भयो भने रोटी चाहिँ यसरी फुट्ने हुन्छ है। रोटी चाहिँ हालिसकेपछि चलाइहाल्नुपर्छ, चलायो भने चाहिँ एकदम राम्रो फुलिन्छ है। यसमा चाहिँ रोटी ठिकै बनिरहेको छ। यसपछि म फेरि अर्को रोटी हाल्दैछु दर्शकबिन। यसरी पारेर नजिकैबाट यसरी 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 मजासँग घुमाउनु पर्छ है। यो रोटी पनि अब हेरौँ कस्तो बन्छ। रोटी चाहिँ सुरु सुरुको राम्रो हुन्न, पछि पछि राम्रो राम्रो हुँदै जान्छ है। यो रोटी ठिकै बन्ला जस्तो छ, फुल्यो। यसरी फुलिन्छ के राम्रो रोटी हुनेको छाँटकाटै अर्को हुन्छ। तपाईँले रोटी चाहिँ मैले भनेअनुसार बनाउनु होला। जे होस् रोटी बनाउने तरिका फेल खान्न। आगो चाहिँ एकदमै राम्रोसँग मिलाउनु पर्ने हुन्छ, नत्र भने रोटी कोही फुट्ने कोही उ गर्ने हुन्छ। दर्शकबिन, यो एकदमै भित्र खोक्रो, बाहिर हेर्दाखेरि चुरुम चुरुम छ यो रोटी। हेर्दाखेरि मोटो देखे पनि भित्र चाहिँ एकदमै चुरुम चुरुम छ यो रोटी। लगतै मैले अर्को रोटी हाल्दैछु। यो रोटी चाहिँ कस्तो बन्छ हेरौँ है। यो रोटी चाहिँ राम्रो होला जस्तो छ है। यो रोटी पनि राम्रो होला। रोटी फुल्यो फुल्यो फुल्यो। रोटी चाहिँ यसरी भक्क फुलिनुपर्छ, नत्र भने भित्र काँचो हुन्छ। अर्को रोटी हाल्दैछु है, यो कस्तो बन्छ हेरौँ है, हेरौँ है, हेरौँ है, राम्रो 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 राम्रै बन्छ होला, राम्रै बन्छ होला। यो पनि फुलिन त फुल्यो। यसरी भक्क फुलिनुपर्छ साथीहरू रोटी। यत्तिको फुलेको रोटी चाहिँ भित्र चुरुम चुरुम खोक्रो हुन्छ, काँचो हुँदैन। धेरै दिनपछि रोटी पकाउँदा पनि ठिकठिकै बन्यो रोटी, पहिलाको जस्तो त बनेको छैन, तर पनि यत्तिकै चाहिँ अब कामचलाउ रोटी चाहिँ बनेको छ। यसरी काटेर रोटी खुवाउन सकिन्छ। साथीहरू मेरो अन्तिम रोटी यो कस्तो हुन्छ हेरौँ है त। अन्तिम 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 रोटी, अन्तिम रोटी बरु राम्रो बन्ला जस्तो छ। राम्रो है, राम्रै बन्यो नि त अन्तिम रोटी। एकदम मजाले फुलेको छ रोटी। त्यो होस्, मैले चाहिँ थोरै ट्राई गर्नको लागि यो बनाएको थिएँ। एकदमै राम्रो बनेको छ यो अन्तिम रोटी। मैले बनाएको रोटी दर्शकवृन्द